करिब 160 वर्ष पहिला निर्माण भएको जलेश्वर कारागारको क्षमता 135 जनाको भए पनि 453 जना कैदीबन्दी छन्। 409 जना पुरुष, 44 जना महिला र 3 बालबालिका रहेको कारागारमा खाना, बस्न, शौचालय तथा खानेपानीको समस्याले सताएको छ। कारागार सुधार तथा थप भवन निर्माणका लागि विभागमा माग गर्दा सुनुवाई नभएको सुरक्षा अधिकारी बताउँछन्।
मेन पहिला जग्गाको व्यवस्था हुनु पर्यो। यही ठाउँ छैन पर्याप्त बनाउन, अहिले आधुनिक हिसाबले बनाउनु पर्ने हुन्छ। अब कारागारलाई सुधार गृह भनेर बनाउने भन्ने अब नेपाल सरकारको एउटा ऊ छ होइन। त्यसमा चाहिँ अब सरकारले यहाँ मेन स्थानीयले कारागारको जग्गा हुनु पर्यो होइन, पर्याप्त मात्रामा जग्गा भएर त्यसपछि त्यही अनुसारको पहल भएर।
कैदीबन्दीहरूका लागि खानेपानी व्यवस्थाको नाउँमा जम्मा दुईवटा चापाकल रहेको यस कारागारको क्षमता विस्तार नहुँदा वर्षौंदेखि कैदीबन्दीले समस्या खेप्दै आएका छन्। सास फेर्न समेत कठिन भएको गुनासो कैदीबन्दीले गर्न थालेको चिकित्सकको भनाइ छ।
500 भन्दा बढी जुन कैदीबन्दी छ उहाँहरूको लागि एउटा मेडिकल अफिसरको आवश्यकता रहेछ त्यहाँ, ताकि उहाँ चाहिँ त्यो 500 कैदीबन्दीको लागि मात्रै चाहिँ त्यहाँनिर दिनभर रातभर चाहिँ त्यहाँ खटिरहने, उहाँहरूलाई केही समस्या आयो भने त्यहीँनिर उपचार गर्न सक्ने भन्ने व्यवस्था मिलाउनु पर्छ।
नालाको दुर्गन्धित पानी कारागार पसेपछि कैदीबन्दी, सुरक्षाकर्मी, कर्मचारी तथा भेट्न जाने मानिसले समेत समस्या खेप्नुपर्ने अवस्था छ।
क्षमता छै एतऽ 400 सँ ऊपर जना रहि रहल छै। एतऽ सुतऽके सेहो व्यवस्था गड़बड़ भऽ रहल छै। एतऽ सबसँ गहीर स्थान भऽ गेल छै जलेसरके। अखन एतऽ पानि बहऽके, गन्दगी बहऽके किछु सब बहुत समस्या छै। एतऽ सब बीमार भऽ रहल छै। एतऽ आदमी सब पालो पालो सुतऽके जगह सेहो नहि छै, पालो पालो सब सुतऽ पड़ै छै 2-2 घंटा 4-4 घंटा कऽ कऽ। एना कऽ जेलक अवस्था बहुत दयनीय भऽ रहल छै।
जलेश्वर कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी राखिएपछि सर्वसाधारणले त्यसलाई यातना गृहको संज्ञा दिएका छन् भने कारागारलाई सुधार गृह बनाउने सरकारको लक्ष्य कागजमै सीमित हुन पुगेको छ। नवीन चौधरी, महोत्तरी।